भाद्र 22 गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन, भगवान गणेशको आशीर्वादले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई लामो समयदेखि दुःख पीडा र समस्यामा तपाईहरू अल्झिरहनु भएको थियो भने अब तपाईका दुःख पीडा र समस्याहरू भगवान गणेशको कृपाले नष्ट हुँदैछन्। आगामी दिनहरूमा उन्नति र प्रगति हुनेछ भने। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल भाद्र 22 गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन, भगवान गणेशको आशीर्वादले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई लामो समयदेखि दुःख पीडा र समस्यामा तपाईहरू अल्झिरहनु भएको थियो भने अब तपाईका दुःख पीडा र समस्याहरू भगवान गणेशको कृपाले नष्ट हुँदैछन्। आगामी दिनहरूमा उन्नति र प्रगति हुनेछ भने तपाईको भागमा प्रशस्त धनलाभ हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूको। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 22 गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन, भगवान गणेशको आशीर्वादले मिथुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई लामो समयदेखि दुःख पीडा र समस्यामा तपाईहरू अल्झिरहनु भएको थियो भने अब तपाईका दुःख पीडा र समस्याहरू नष्ट हुँदैछन्। आगामी दिनमा उन्नति र प्रगति हुनेछ भने तपाईको भागमा प्रशस्त धनलाभ हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 22 गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन, भगवान गणेशको आशीर्वादले कन्या राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। कन्या राशि भएका व्यक्तिहरू लामो समयदेखि दुःख पीडा र समस्यामा तपाईहरू अल्झिरहनु भएको थियो भने अब भगवान गणेशको कृपाले तपाईका दुःख पीडा र समस्याहरू नष्ट हुँदैछन्। आगामी दिनमा उन्नति र प्रगति हुनेछ भने तपाईको भागमा प्रशस्त धनलाभ हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 22 गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन, भगवान गणेशको आशीर्वादले तुला राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। तुला राशि भएका व्यक्तिहरू लामो समयदेखि दुःख पीडा र समस्यामा अल्झिरहनु भएको थियो भने अब भगवान गणेशको कृपाले तुला राशि भएका व्यक्तिहरूका दुःख पीडा र समस्याहरू नष्ट हुँदैछन्। अब आगामी दिनमा तपाईका उन्नति र प्रगति हुनेछ भने तपाईको भागमा प्रशस्त धनलाभ हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 22 गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन, भगवान गणेशको आशीर्वादले धनु राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। धनु राशि भएका व्यक्तिहरूको लामो समयदेखि दुःख पीडा र समस्यामा तपाईहरू अल्झिरहनु भएको थियो भने अब तपाईका दुःख पीडा समस्याहरू भगवान गणेशको कृपाले नष्ट हुँदैछन् भने आगामी दिनमा उन्नति र प्रगति हुनेछ। तपाईको भागमा प्रशस्त धनलाभ हुँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 22 गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन, भगवान गणेशको आशीर्वादले मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मकर राशि भएका व्यक्तिहरू लामो समयदेखि दुःख पीडा समस्यामा तपाईहरू अल्झिरहनु भएको थियो भने अब भगवान गणेशको कृपाले तपाईका दुःख पीडा र समस्याहरू नष्ट हुँदैछन्। आगामी दिनमा तपाईका जीवनमा उन्नति र प्रगति हुनेछ भने तपाईको भागमा प्रशस्त धनलाभ हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 22 गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन, भगवान गणेशको आशीर्वादले कुम्भ राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ।
कुम्भ राशि भएका व्यक्तिहरू लामो समयदेखि दुःख पीडा र समस्यामा तपाईँहरू अल्झिरहनु भएको थियो भने अब भगवान गणेशको कृपाले कुम्भ राशि भएका व्यक्तिहरूका दुःख पीडा र समस्याहरू नष्ट हुँदैछन्। आगामी दिनहरूमा जीवनमा उन्नति र प्रगति हुनेछ भने तपाईँको भागमा प्रशस्त धनलाभ हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल भाद्र २२ गते गणेश चतुर्थी व्रत, भगवान गणेशको जन्मदिन कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।